जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 37वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
आन्तरिक मामिला तथा कानुन मन्त्रालय र बागमती प्रदेश प्रहरी कार्यालयको संयुक्त आयोजनामा बागमती प्रदेश अन्तर्गतका 10वटै जिल्लाहरूमा लागु औषध नियन्त्रण तथा अवैध ओसार पसार सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। गत असार 6 गतेबाट सुरु भई 12 गतेसम्म सञ्चालित उक्त कार्यक्रममा 56वटा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई लागु औषध नियन्त्रण तथा ओसार पसार एवं यसको असरको बारेमा प्रशिक्षण प्रदान गरिएको थियो।
विभिन्न कम्पनीका हराएको 26 थान मोबाइल फेला पारी सम्बन्धित मोबाइल धनीलाई बुझाइएको छ। विभिन्न मितिमा हराएको भनी जिल्ला प्रहरी कार्यालय चितवनमा प्राप्त उजुरीको आधारमा खोतलास गर्दा 26 थान मोबाइल फेला पारी गत असार 9 गते सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको हो।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय हेटौँडाको आयोजना र हेटौँडा उपमहानगरपालिकाको सहकार्यमा ट्राफिक शिक्षक प्रशिक्षण कार्यक्रम गत असार 8 गते सम्पन्न भएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 2 पल्पसा प्याराडाइजको सभाहलमा हेटौँडा उपमहानगरपालिकाको मेयर मीना कुमारी लामाको प्रमुख आतिथ्यतामा एक दिवसीय ट्राफिक शिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको हो। सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक नियमको सचेतना अभिवृद्धिका लागि हेटौँडा उपमहानगरपालिकाभित्र सञ्चालित सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरूसम्म सवारी नियमबारे जानकारी प्रदान गर्ने उद्देश्यले उक्त कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी स्क्रिम श्रेष्ठ, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण पौडेल, सिनियर प्रहरी अधिकृत, नेपाल पत्रकार महासंघ बागमती प्रदेशका अध्यक्ष कृष्ण सारू, जनप्रतिनिधि, समाजसेवी, सञ्चारकर्मीहरू तथा सामुदायिक र संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरूको समेत उपस्थिति रहेको थियो। सोही अवसरमा सामुदायिक र संस्थागत विद्यालयका 79 जना शिक्षकहरूलाई ट्राफिक शिक्षक प्रशिक्षण प्रदान गरी ट्राफिक सचेतना सम्बन्धी शैक्षिक सामग्री सहितको पेनड्राइभ एक एक थान समेत हस्तान्तरण गरिनुका साथै विद्यालयमा ट्राफिक सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न समन्वयात्मक भूमिका निर्वाह गर्नुहुने कञ्चन शर्मालाई प्रशंसा पत्र समेत प्रदान गरिएको थियो।
जिल्ला प्रहरी कार्यालय चितवनले 15 कट्ठा भन्दा बढी आफै उम्रिएको गाँजाको बोट बिरुवाहरू फडानी गरी नष्ट गरेको छ। चितवन जिल्लाको विभिन्न स्थानमा लागु औषध ओसार पसार, बिक्री वितरण, चोरी लुटपाट, गुण्डागर्दी, झैझगडा, अवैध घरेलु मदिरा, काठ चोरी निकासी लगायत विभिन्न गतिविधिहरू समेतलाई नियन्त्रण एवं रोकथाम गर्ने उद्देश्यले गत असार 3 गतेदेखि 5 गतेसम्म खटिएको प्रहरी टोलीले चितवनको भरतपुर महानगरपालिका 11 स्थितमा रहेको जुटपानी, भटेनी, शान्ति चोक, पञ्चकन्या, भानुचोक लगायत विभिन्न स्थानमा आफै उम्रेका लागु औषध गाँजा फडानी गरी नष्ट गरेको हो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
3 थान पेस्तोल र लागु औषध सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको राक्सीराङ गाउँपालिका 1 बस्ने 50 वर्षीय राजु स्याङतान रहेका छन्। विशेष सूचनाको आधारमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा र जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले स्याङतानको घर र गोठमा खानतलासी गर्दा सुत्ने कोठाको सिरानी मुनि कपडामा बेरी राखेको अवस्थामा इटालियन म्यागजिन सहितको पेस्तोल 1 थान, खाली म्यागजिन 1 थान, गोली 13 राउन्ड, गोठको दोस्रो तल्लामा मकैको खोस्टाभित्र कटुवा पिस्तोल एक थान, 12 राउन्ड गोली, घर नजिकै रहेको आँपको रुखको फेदमा प्लास्टिकमा बेरिराखेको अवस्थामा घरेलु कटुवा पिस्तोल एक थान, 5 राउन्ड गोली, लागु औषध गाँजा 22 किलो 800 ग्राम र अफिम 2 किलो 790 ग्राम समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
15 ग्राम 370 मिलिग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित 8 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुर र इलाका प्रहरी कार्यालय चनौली चितवनले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको माडी नगरपालिका 8 खरकट्टा घर भई हाल भरतपुर महानगरपालिका 4 धर्मचोक बस्ने 25 वर्षीय सागर सुनार, बारा घर भई हाल भरतपुर महानगरपालिका 3 बस्ने 23 वर्षीय अजय शाह रौनियार, बाराको कलैया नगरपालिका 20 घर भई हाल सोही ठाउँ बस्ने अश्राकुल्ला शाह, चितवनको भरतपुर महानगरपालिका 17 बस्ने 38 वर्षीय धनबहादुर भुजेल, सोही ठाउँका 28 वर्षीय सबिन लामा, भरतपुर 18 बस्ने 30 वर्षीय अनिस तामाङ, मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 कमलडाँडा बस्ने 42 वर्षीय अनुप कुमार रुम्बा र सोही ठाउँका 33 वर्षीय मणि लामा रहेका छन्। चितवनको भरतपुर महानगरपालिका 4, 17, 18 र मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 फरेस्टी गेट स्थितमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उक्त लागु औषध खैरो हिरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रतिबन्धित औषधिजन्य लागु औषधसहित 7 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुर, प्रहरी चौकी रातोमाटे र बचामाडी मकवानपुरले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 26 वर्षीय उपेन्द्र यादव, सोही ठाउँका 22 वर्षीय सञ्जित कुमार यादव, 35 वर्षीय सिकन्दर महतो, मकवानपुरको हेटौडा उपमहानगरपालिका 7 बस्ने 20 वर्षीय सुखलाल स्याङतान, सोही ठाउँका 18 वर्षीय विशाल गोले, पर्साको वीरगञ्ज महानगरपालिका 21 बस्ने 22 वर्षीय सुरेश पाण्डे र मकवानपुरको हेटौडा उपमहानगरपालिका 8 कमाने बस्ने 30 वर्षीय विकास देउला रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थितमा खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा औषधिजन्य लागु औषध ट्रमाडोल 25,455 क्याप्सुल, ओनेरेक्स 120 बोतल, नाइट्राभेट 354 ट्याब्लेट, नुर्फिन 3 एम्पुल, फेनार्बन 3 एम्पुल, डाइजेपाम 51 एम्पुल बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
विपद एक सङ्कट हो जसले कुनै पनि स्थानमा कुनै पनि बेला आपतकालीन अवस्थाको सिर्जना गरी मानिस, पशुपक्षी तथा सम्पत्तिको क्षति गरी जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्दछ। केही विपदका घटनाहरू मानिसको त्रुटि तथा लापरवाहीको कारणले घटिरहेका हुन्छन् भने प्राकृतिक रूपमा पनि थुप्रै विपदजन्य घटनाहरू घट्ने गर्दछन्। विशेष गरी नेपालमा वर्षातको समयमा आउने बाढी, पहिरो, डुबान, भूक्षय जस्ता प्राकृतिक प्रकोपले प्रत्येक वर्ष कैयौँ मानिसको ज्यान जानुका साथै थुप्रै धन सम्पत्तिको विनाश हुने गरेको छ।
गत 3 आर्थिक वर्षको तथ्याङ्क हेर्दा औसतमा प्रत्येक वर्ष मनसुनजन्य विपत्तिबाट 452 जनाको मृत्यु, 463 जना घाइते र 51 जना बेपत्ता भएका छन् भने 3341 घर गोठ क्षति, 6540 परिवार विस्थापित, 2792 पशु चौपायाको क्षति र 668 रोपनी जग्गाको क्षतिबाट 3 अरब 32 करोड 90 लाख 55 हजार 603 बराबर धनसम्पत्तिको क्षति भएको देखिन्छ।
हाल विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनले गर्दा समयमा पानी नपर्ने, लामो समयसम्म खडेरी हुने र अविरल रूपमा अत्याधिक वर्षा हुने गरेको अवस्था छ। यस्तो अवस्थामा वर्षौंसम्म सुरक्षित रहेका बस्तीहरू समेत जल प्रकोपको विपत्तिबाट प्रभावित भएको पाइन्छ। भौगोलिक विविधता रहेको नेपालमा हिमाली क्षेत्रमा हिम पहिरो र हिमताल विस्फोटको घटना, पहाडी क्षेत्रमा बाढी पहिरोका घटना र भित्री मधेस तथा तराई क्षेत्रमा बाढी तथा डुबानका घटनाहरू बढी हुने गरेका छन्।
र यसपालिको मनसुनको चाहिँ हाम्रो हावापानी आकलन पनि हामीले सार्वजनिक गरिसकेका छौँ। त्यो अनुसार चाहिँ वर्षा पनि र तापक्रम पनि यो सरदरभन्दा अलिक बढी नै हुने देशका अधिकांश भूभागहरूमा भन्ने कुराहरू आइसकेको छ। यसले चाहिँ अब हामी चाहिँ यो मौसम सम्बन्धी अलिक सचेत हुनुपर्ने आवश्यकता छ। हामीले विशेष परिस्थितिमा चाहिँ यो 3 दिन 5 दिनको चाहिँ विशेष मौसम पूर्वानुमान पनि जारी गर्नेछौँ। त्यसमा चाहिँ कलर बेसको चाहिँ वार्निङहरू दिनेछौँ र विशेष मौसम परिस्थितिमा चाहिँ हामीले चाहिँ अब बाढीको लागि 1155बाट चाहिँ मास एसएमएस पनि पठाउने र विशेष अवस्थामा सूचनाहरू चाहिँ इमेल मार्फत पनि सम्प्रेषण गर्ने, वेबसाइटहरूमा पपअपको रूपमा राख्ने त्यस्तो गर्छौँ। बाढीकै कुरा गर्नुपर्छ पर्दाखेरि चाहिँ हाम्रो साइरनहरू पनि बज्ने त्यो किसिमको चाहिँ हाम्रो मेकानिजमहरू छ। त्यसलाई अलिकति चनाखो भएर तपाईँहरूले ख्याल गर्नुहोला।
अव्यवस्थित बसोबास रहेका सहरी क्षेत्रका बस्तीहरूमा आकाशे पानीको उचित निकास नहुँदा डुबानमा पर्ने र नदीतटीय क्षेत्रका बस्तीहरू खोला किनारा मिचेर बनाइएका घर टहराहरू डुबान तथा नदी कटानको विपत्तिमा पर्ने गरेका छन्। नदी तथा खोला किनाराबाट गिट्टी, बालुवा तथा ढुङ्गाको जथाभावी उत्खनन गरी बिक्री गर्ने, निर्यात गर्ने प्रवृत्तिले बाढी पहिरोको प्रकोपहरू बढाइरहेको पाइन्छ।
बाढीको सूचना चाहिँ हामीले धेरै तरिकाले पाउन सक्छौँ। अहिले एउटा हाम्रो चाहिँ अनलाइनबाट भयो, अर्को एसएमएसबाट भयो, अर्को हाम्रो रेडियो टेलिभिजनबाट पनि पाउने गर्ने नै गरेका छौँ। एसएमएस चाहिँ हाम्रो यता विभागबाटै पठाउने भएको हुनाले यो चाहिँ हामीले 24 घन्टा हाम्रो यहाँ साथीहरूले मोनिटरिङ, खोला नालाको स्थिति मोनिटरिङ गरेर त्यसको मेसेज पठाउने हुनाले त्यो बढी भरपर्दो र राम्रो हुने भएको हुनाले हामीले मेसेज आयो भने त्यसलाई इग्नोर गर्नु भएन। हाम्रो खोलाको स्थितिको बारेमा चाहिँ हाम्रो hydrology.gov.np र dhm.gov.np मा हाम्रो कहाँ कति पानी परिरहेको छ, अहिले कहाँ कति पानी परिरहेको छ, कहाँ कहाँ पानी परिरहेको छ भनेर हेर्न सक्छौँ। रिभर वाच भन्ने ट्याब र रेनफल वाच भन्ने ट्याबमा गयो भने के कस्तो छ भनेर हामीले जानकारी पाउन सक्छौँ।
नेपालमा सरकारी तवरबाट संस्थागत रूपमा विपद व्यवस्थापनको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष, विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा, विपद अध्ययन जोखिम न्यूनीकरण तथा पुनर्लाभ शाखा, नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय, 7वटै प्रदेशमा विपद व्यवस्थापन गुल्महरू, नेपाल प्रहरीका चौकी स्तरसम्मका कार्यालयहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र अन्य थुप्रै गैर सरकारी संस्थाहरू सक्रिय रहेका छन्।
विपद जोखिम न्यूनीकरण गर्न र क्षति हुन नदिनको लागि नेपाल प्रहरीले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2082 बनाई सोही अनुरूप नेपाल प्रहरीलाई परिचालन गरिसकेको छ। नेपाल प्रहरीले विपद उद्धारमा संलग्न अन्य निकाय, स्थानीय तह, सङ्घ संस्था र निकायहरूसँग तथा स्थानीय भद्रभलाद्मीहरू समेतको सहयोगमा विपद उद्धार कार्य गर्दै आएको छ। त्यसैगरी नेपाल प्रहरीले यात्रा सहजताको लागि कहाँ कहाँ बाटो अवरुद्ध छ भन्ने कुराको जानकारी नेपाल पुलिसको वेबसाइटमा राखेको छ। यात्रा गर्नु पूर्व सम्पूर्ण महानुभावहरूलाई सोको जानकारी लिई यात्रा गरिदिन हुन अनुरोध गर्दछु।
विपद व्यवस्थापनको लागि केन्द्रीय तहमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति, प्रदेशमा प्रदेश विपद व्यवस्थापन परिषद, जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय स्तरमा स्थानीय विपद व्यवस्थापन समितिहरू रहेका छन्।
हालै गृहमन्त्री तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिका अध्यक्ष रमेश लेखकले नेपाल प्रहरी प्रधान कार्यालय नक्साल र विपद व्यवस्थापन कार्यालय सामाखुसीको अवलोकन भ्रमण गर्नुभयो।
सो अवसरमा उहाँले नेपाल प्रहरीको विपद व्यवस्थापन पूर्व तयारीको निरीक्षण र विपद व्यवस्थापन सम्बन्धी डेमो प्रदर्शन एवं विपद उद्धार सामग्रीहरूको अवलोकन गर्नुभयो।
यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टले समेत नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीको अवलोकन भ्रमण गर्नुभएको छ। यस्ता कार्यले विपद व्यवस्थापनको लागि आवश्यक स्रोत साधनको जानकारी लिई थप स्रोत साधन जुटाउन तथा आवश्यक कार्यनीतिहरू, योजनाहरू तयार गर्न सहजता प्रदान गर्दछ।
एनडीआरआरएमए विपद व्यवस्थापनमा विपद व्यवस्थापनका सबै चरणहरूमा जोडिएको छ। यसले विपद व्यवस्थापनको ओभरअल नेतृत्व गर्ने, नेपालमा रहेका सम्पूर्ण सरकारी गैर सरकारी संस्थाहरू, सुरक्षा निकायहरूसँग समन्वय गर्ने, तीनवटै तहका सरकारहरूका बिचमा समन्वय गर्ने र निजी क्षेत्र लगायत आम जन समुदायसँग पनि समन्वय गर्ने, सहकार्य गरेर कामहरू गर्ने गर्दछ। यो वर्ष चाहिँ समन्वय गर्नका लागि कमान्ड पोस्ट गठन गरिएको छ विपद प्राधिकरणकै नेतृत्वमा। यसमा हामीले सबै सुरक्षा निकाय, त्यसै गरी यससँग रिलेटेड विभागहरू, सडक विभाग, जलोत्पन्न विभाग, तपाईँको खाने पानी विभाग लगायत सबै विभागहरूलाई, सिँचाइ विभागहरूलाई पनि राखेर, सञ्चार मन्त्रालय सबैलाई राखेर एउटा कमान्ड पोस्ट गठन गरेका छौँ। यस कमान्ड पोस्टले गत वर्ष पनि विपदको बेला 3 दिन अगाडि नै व्यापक पानी पर्ने भनेर सूचना जारी गरेको थियो, सचेत रहन सूचना जारी गरेको थियो। तर आम नागरिकले गत वर्ष त्यसमा ध्यान दिनु भएन, त्यो पनि कमी रह्यो। यो वर्ष चाहिँ हाम्रा सूचनाहरूलाई आम नागरिकले पनि फलो गरिदिनका लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ।
मनसुनजन्य विपत्तिको सामना गर्नको लागि पूर्व तयारी, सचेतना र सुरक्षाका उपायहरू अपनाउनु महत्त्वपूर्ण हुन्छ। सरकारी निकायको प्रयासका साथै स्वयं व्यक्ति सचेत नभएसम्म विपदका घटनाहरूलाई न्यूनीकरण गर्न नसकिने हुँदा केही निम्न बमोजिमका सावधानीका उपायहरू अपनाउन जरुरी छ।
घरबाट निस्कनुभन्दा अघि मौसम पूर्वानुमान महाशाखाद्वारा जारी मौसम सम्बन्धी जानकारी लिने।
कतै जानु पूर्व रेडियो, पत्रपत्रिका, टिभी लगायतका सञ्चार माध्यमबाट बाटोको अवस्थाको बारेमा जानकारी लिने।
सम्भव भएसम्म वर्षा भइरहेको बेला टाढा नजाने।
आफ्नो बसोबास स्थल वरपरको भूबनोट निहाल्ने र भूक्षय, पहिरो तथा बाढीको खतरा छ भने स्थानीय सरकार तथा नेपाल प्रहरीसँग समन्वय गरी सुरक्षित बसोबासको व्यवस्था मिलाउने।
खोला नालामा पानीको बहाव बढिरहेको छ भने सवारी साधनहरू जबरजस्ती असुरक्षित तरिकाले पार नगर्ने।
खोला छेउछाउमा जोखिमपूर्ण बस्ती छ भने स्थानान्तरण गर्ने।
खोला किनारमा सुरक्षित तटबन्ध निर्माणको लागि पहल गर्ने।
सम्भावित जोखिमपूर्ण खोला आसपासको क्षेत्रमा बाढीबाट बच्न खतराको सङ्केत दिने उपकरण जडन भएको छ भने सो बारेमा विशेष चनाखो रहने।
भिरालो ढुङ्गा खस्ने क्षेत्रमा सकभर नजाने, जानै परे चनाखो भएर वारपार गर्ने।
वर्षातको बेला एक्कासी खोलामा बाढी आउन सक्ने हुँदा नदी किनारा तथा बगरमा वस्तुभाउ चराउने तथा अन्य कार्यहरू गरी लामो समय नबिताउने।
नदी खोलामा बनेका जोखिमपूर्ण पानीघट्टहरू वर्षातको मौसममा सकभर बन्द गर्ने।
पहिरो झरेको तथा बाटो बिग्रिएको ठाउँमा जबरजस्ती तरिकाले सवारी साधन पार गराउने प्रयास नगर्ने।
पानी चुहिने छानोबाट घरको भित्ता भिज्ने र घर भत्किन सक्ने हुँदा समयमै छानो मर्मत गर्ने।
वर्षातको समयमा नदी खोलामा पानीको बहाव बढ्ने हुँदा नदीमा हिँडेर वारपार नगर्ने, सुरक्षित पुलहरूको मात्र प्रयोग गर्ने।
दीर्घकालीन हितको लागि वृक्षारोपण गर्ने।
गैरकानुनी तवरले जथाभावी असन्तुलित रूपमा ढुङ्गा गिटी उत्खनन भएको छ भने स्थानीय सरकार तथा नेपाल प्रहरीलाई खबर गर्ने।
गर्मी मौसममा हिमाली क्षेत्रमा समेत हिमतालहरू विस्फोट हुन सक्ने भएकाले हिमाली क्षेत्रका जोखिमपूर्ण भौगोलिक अवस्थितिमा बसोबास गर्ने नागरिकहरूले विशेष सावधानी अपनाउनु पर्दछ।
बाढी पहिरो जस्ता विपदलाई मध्यनजर गरी जोखिमपूर्ण भूबनौट तथा भौगोलिक अवस्थाको बारेमा स्थानीय तहलाई खबर गरी जोखिम न्यूनीकरणको लागि स्थानीय तहसँग सहकार्य गर्नुपर्दछ।
मनसुनको समयमा सहरी इलाकामा समेत ठूला ठूला ढलहरू फुट्ने र पानी जमेको ठाउँमा ढल फुटेको नदेखिने हुँदा सवारी चालकहरूले विशेष सावधानी अपनाउनु जरुरी हुन्छ। ढल बग्ने ठाउँ तथा खोला नजिक नजान समेत अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई सचेत गराउनु पर्दछ। विपदका घटना हुनै नदिन गरिने विभिन्न पूर्व तयारी तथा जनचेतनामूलक कार्यक्रमहरू, विपद पश्चात त्यसको प्रतिकार्यात्मक खोज, उद्धार तथा राहत वितरणका कार्यहरू र विपद पुनर्लाभसँग सम्बन्धित पुनर्निर्माण एवं पुनर्स्थापनाका कार्यहरू सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय तहबाट सञ्चालन हुँदै आएका छन्।
विपद व्यवस्थापन चाहिँ यो मनसुनको बेलामा चाहिँ गोकर्णेश्वर नगरपालिकामा जोखिममै ठाउँ हो। यो ठाउँ चाहिँ पहाडी क्षेत्र भएर चाहिँ यहाँ चाहिँ पहिरोहरू जाने र बागमतीले चाहिँ यहाँ चाहिँ असर गर्ने ठाउँहरू छ बागमतीको छेउछाउ। त्यसको लागि चाहिँ नगरपालिकाले जोखिम क्षेत्र घोषणा गरेको छ। त्यसको लागि अहिले नै हामी तयार छौँ। हामीलाई चाहिँ यहाँ नजिक चाहिँ सबैभन्दा सजिलो चाहिँ तालिम केन्द्र यिनै ट्रस्टभित्र छ, नेपाली सेनाको सुन्दरजलमै छ विपद व्यवस्थापन त्यहाँको नेपाली सेनासँग र नेपाल प्रहरीको बौद्ध वृत्त छ, उहाँहरू पनि हुनुहुन्छ र हाम्रो ग्रिन आर्मी छ, स्काउट छ, नेपाल प्रहरी, यो सबै भएर योभन्दा अगाडि पनि हामीले त्यसरी गऱ्यौँ। अहिले पालि पनि हामी अहिले नै हामी तयारीमा छौँ र साधन स्रोत सहित अहिले चाहिँ हाम्रो नगरवासीलाई कसरी चाहिँ विपदबाट परेको बेलामा चाहिँ समस्या समाधान गर्ने पहिले नै हामी चाहिँ तयार चाहिँ बसेका छौँ।
मनसुनजन्य विपदको उपयुक्त व्यवस्थापन गर्न अग्रपंक्तिमा रहेर खटिने नेपाल प्रहरीले अन्य सुरक्षा निकाय, स्थानीय सरकार, विपद सम्बद्ध सङ्घ संस्था, नागरिक समाज लगायत सरोकारवाला निकायसँग समन्वय र सहकार्य गरी जनचेतना फैलाउने, विपद सम्बन्धी तालिम प्रदान गर्ने, स्रोत साधन जुटाउने र विपदको समयमा खोजी, उद्धार, राहत वितरण तथा पुनर्स्थापनाका कार्यहरू गर्दै आएको छ।
विशेष गरी मनसुनको समयमा यसबाट हुने विपदबाट नागरिकलाई जोगाउन विगतको अवस्था र कमी कमजोरीलाई मूल्याङ्कन गरी थप योजना तयार गरेका छौँ। नेपाल प्रहरीका सबै युनिटहरू विपद व्यवस्थापनमा खटिने भए तापनि हामीले कार्य विशिष्टीकरणको आधारमा विपद व्यवस्थापनको लागि छुट्टै विशेष टिम आवश्यक स्रोत साधनसहित 24 घण्टा तयारी हालतमा राखेका छौँ। यसका साथै आम नागरिकले पनि मनसुनका समयमा यस्ता विपदबाट बच्न जल तथा मौसम विज्ञान विभागद्वारा विभिन्न सञ्चार माध्यमहरूमा जारी सूचनालाई समेत ध्यानमा राखी सचेत हुन जरुरी छ। मनसुनजन्य विपदहरूबाट बच्ने सर्वोत्कृष्ट उपाय भनेको पूर्व सावधानी तथा पूर्व तयारी हो। विपदको घटना घटेमा नागरिक समाज तथा सम्बद्ध सबै निकाय र प्रहरी एकसाथ हातेमालो गरी अगाडि बढौँ। नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 100मा खबर गरौँ।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल ठेगाना, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।
हर हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।